NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता र संसदमा प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही हुन्छ। ज्ञानेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छ।
धेरै धेरै धन्यवाद, नमस्कार सबैलाई।
हाम्रो देशमा राष्ट्रिय सभाको महत्त्व यति ठुलो छ, एउटा अध्यादेश पारित नहुने भइसकेपछि भूमि सम्बन्धी अध्यादेश सरकार ब्याक भयो, तर तपाईँले राष्ट्रिय सभाको सांसदमाथि गम्भीर आरोप लगाउनु भयो, ज्येष्ठ नागरिकमा परिणत छ भनेर भनिदिनु भयो, त्यस्तो भन्न मिल्छ?
ज्येष्ठ नागरिक नै हुनुहुन्छ नि त्यहाँ।
ज्येष्ठ नागरिक त को छैन त देशमा?
होइन, अरू होलान् आफ्नो ठाउँमा छ होइन, तर ज्येष्ठ नागरिक वृद्धाश्रम, त्यो त हो, डम्पिङ साइट नै हो हो, त्यसमा दुई मतै छैन।
वृद्धाश्रम हो त राष्ट्रिय सभा देशको राष्ट्रिय सभा
किन
आज राष्ट्रिय सभा कारणले गर्दा सरकार ढल्दैछ देशमा।
सरकार ढल्ने
अध्यादेश पारित नहुँदाखेरि त्यति शक्तिशाली छ राष्ट्रिय सभा, त्यसको महत्त्व छ, गरिमा छ,
केही पनि काम छैन। किन
राष्ट्रिय सभा काम छैन? तपाईँको पार्टीको कोही पनि सांसद राष्ट्रिय सभामा छैन भने तपाईँले काम छैन भने?
होइन, भए पनि काम छैन। किन काम छैन भने सुन्नुहोस्, खर्च बढाउने थलो मात्रै हो। राष्ट्रिय सभा नभएर प्रतिनिधि सभाबाट पास गरे नै हुन्छ। अब भोलि तिनवटा सदन पनि बनाउन सकिन्छ नि त यो देशमा, कि अर्को सदन पनि त आवश्यकता भने यसरी उफ्रिने
होइन?
आवश्यकता के? जस्तै यसो मैले संसदमा बोलेको
के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ भने तपाईँलाई थाहा छैन?
थाहा छ नि, म मजाले भन्छु त। वृद्ध आश्रमलाई बाल आश्रम भनिँदैन, जनताबाट निर्वाचित होइन, चुनाव हरुवाहरू उहाँ आउनु भएको छ। कृष्णप्रसाद सिटौलालाई के भन्नुहुन्छ तपाईँ? देशका जनताले जमानत जफत गराउँछन् अनि चोरबाटो भएर राष्ट्रिय सभामा छिरिहाल्ने यो जो प्रवृत्ति छ नि, यो प्रवृत्तिका विरुद्धमा हो र राष्ट्रिय सभाको यो देशमा कुनै आवश्यकता छैन।
कृष्णप्रसाद सिटौला पनि जनताका प्रतिनिधिहरूले मतदान गरेर उहाँ राष्ट्रिय सभाको सांसद बन्नुभयो नि त।
त्यो त चोर बाटो बनाएको। त्यसो भनेपछि त के भनेपछि जनतामा नजान्ने, चुनाव हार्ने अनि त्यहाँ आएर थन्किने। यो कस्तो राष्ट्रिय सभा हो भने 2080 साल असार 27 गतेका दिनमा के भयो सुन्नुहोस्, अहिले गएर हेर्दा पनि हुन्छ। त्यो अस्ति बोल्नेहरूले यही भन्नु, बिहिबार 2080 साल असार 27 गते बिहिबार राष्ट्रिय सभाको विद्युत व्यापार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमा छलफल हुँदा सांसदहरूले बिजुली व्यापारको विषयमा बहस गरे, मन्त्रीले पनि बिजुली व्यापारको बहस गरे, प्रमुख प्रतिपक्षी दलले पनि बिजुली व्यापारको बहस गरे। त्यति मात्र नभएर राष्ट्रिय सभाका अध्यक्ष माननीय सम्माननीय अध्यक्षज्यूले पनि विद्युत व्यापारमा बहस गर्नुभयो। र यो देशमा राष्ट्रिय सभा नभए पनि देश चल्छ, राष्ट्रिय सभा नहुँदैमा देश नचल्ने होइन, होइन? त्यो भए हुनाले अब यसमा कसैलाई गाली गरेको भइदियो,
तपाईँले जुन किसिमको शब्द प्रयोग गर्नु, ज्येष्ठ नागरिकहरू बस्ने थलो आश्रमको परिभाषा गर्नुभयो राष्ट्रिय सभालाई।
उहाँहरूको थलो यस्तो छ, वृद्ध आश्रम दुईवटा छन्, एउटा पशुपतिनाथमा वृद्ध आश्रम छ, त्यो वृद्ध आश्रममा बिचरा उहाँहरू आमा बुवाहरूलाई हामीले स्वागत गरिराखेका छौँ, बेला बेला गएर दुःख सुख परेको बेला, गाह्रो परेको बेला उपचार गरिरहेका छौँ। त्यति मात्र नभएर कोभिडको बेला म आफै खटिएर त्यहाँ सेवा गरेँ पशुपतिको वृद्ध आश्रममा। यहाँको वृद्ध आश्रम चाहिँ ठ्याक्क उल्टो छ, देशलाई कसरी बर्बाद पार्ने, नेताको कसरी चाकरी गर्ने, चुनाव हारेको मान्छे कसरी थन्किने, अनि अलिकति कसैले सामाजिक सञ्जालमा लेख्यो भने त्यसका विरुद्धमा खेत विपत्ति पारित गर्ने। ए बाबा हो।
अनि तपाईँले सामाजिक सञ्जालमा लेख्नुभयो, तपाईँले राम्रो अध्ययन गर्नुभएको छ कुन कुन विधेयकमाथि छलफल भइराखेको छ राष्ट्रिय सभा?
Media council.
मिडिया काउन्सिल सामाजिक सञ्जाल होइन, कसले भन्यो सामाजिक सञ्जाल विधेयक भने?
सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा छलफल भएको छैन।
तपाईँको फेरि भन्नु त कहाँले भन्यो?
तपाईँले भन्नुभयो त सामाजिक सञ्जालमाथि प्रहार हुँदैछ, बोलेको भरमा कसैमाथि कारवाही हुँदैछ
मेरो यसो गर्नुहोस् न, होइन तपाईँको यसो गर्ने क्या जाने मेरो होइन, मैले मिडिया काउन्सिल भनेर प्रष्ट लेखेको छ र राष्ट्रिय सभाले पनि मिडिया काउन्सिलमाथिको विधेयक भनेर स्वयं सम्मानित अध्यक्षज्यूले भन्नुभएको छ।
होइन? भन्नुहोस् न तपाईँले।
यो देशमा प्रदेश संरचना पनि आवश्यक छैन।
राष्ट्रिय सभाको अध्यक्ष नारायण दाहालले त्यही भन्नुभएको
बोल्नु भएको छ त, मिडिया काउन्सिल विधेयकमाथि नै भद्दा मजाक भयो भन्नुभएको छ क्या, होइन? मैले पनि त फेसबुकमा स्टाटस चाहिँ मिडिया काउन्सिल लेखेको छु, होइन? अब त्यो भयो हुनाले मेरो चाहिँ भनाइ के छ भने, र अहिले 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 यो देशमा अब तमाम युवा साथीहरूलाई अनुरोध छ, बोल्न सक्नुपर्छ।
छ। सूचना प्रविधि विधेयकमाथिको छलफलमा भनेर भनिएको छ।
यो नबोल्नका कारणले कसैले बोलिहाल्छ कि भोलि हाम्रो वृद्ध आश्रमको तपाईँको रोटी कसैले खोसिहाल्छ कि भनेर जुन प्रवृत्तिका साथ आज ममाथि प्रहार भएको छ, यो ममाथि प्रहार भएको कुरा होइन। देशका तमाम युवा साथीमाथि प्रहार भएको, उहाँहरूको जस्तो नेताको आशीर्वाद थापेर, निगाह थापेर म आएको होइन। प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित भएर जुम्लाका दाजुभाइले माया गरेर गठबन्धनलाई 2/3 झन्डै बहुमत, झन्डै 52% मतान्तरका अन्तरका साथ जनताले जिताएर पठाएको मतको अपमान राष्ट्रिय सभाले गर्न पाउँदैन। फेरि नेपाल हो होइन, मैले त्यहाँ व्यक्तिको कुरा गरेको होइन, तपाईँलाई मैले त्यहाँ व्यक्तिको कुरा गरेको होइन, कुनै व्यक्तिमाथि मेरो आरोप होइन।
राष्ट्रिय सभामा त धेरै मान्छेहरू योग्य छन्, सक्षम छन्। अरू देशमा राष्ट्रिय सभाका मान्छेहरू प्रधानमन्त्री बन्छन्, राष्ट्रपति बन्छन्, कमजोर होइन क्या राष्ट्रिय सभा।
राष्ट्रिय सभा धेरै देशमा छँदा पनि छैन,
भारतमा तपाईँलाई थाहा छ मनमोहन सिंह प्रतिसभा हुनुहुन्न, हुनुहुन्थेन, तर उहाँ प्रधानमन्त्री बन्नुभयो।
केही छैन। के भयो त? के भयो? देशै बर्बाद पार्नुभयो। विश्वको गरिब देश थियो भारत, धन्न नरेन्द्र मोदी आएर आज देशलाई सही लाइनमा ल्याउनु भएको छ। के भयो त? को मन्त्री हुँदैमा, कोही प्रधानमन्त्री हुँदैमा, अनि भारतमा छोडिदिनुहोस् न, विश्वका कुनै देशमा चुनावै हुँदैन।
राज्यसभाका मान्छेहरू भारतमा प्रधानमन्त्री बन्न पाउँछन्।
त्यसको उदाहरण तपाईँले नेपालमा प्रस्तुत गरेर हुन्छ। दुबई कतारतिर चुनावै हुँदैन। खै हाम्रा दाजुभाइहरू सबै त्यहीँ काम गर्नु परेको छ। तपाईँ पनि बेला बेला यसो क्यामेरा बोकेर दुबई भनेर हाल्नुहुन्छ,
म त जहाँ पनि हाल्छु, किन म त कर्णाली पनि गएर हाल्छु, किनभने म विकास र समृद्धिको पक्षधर हुँ गणेश साईजी।
हो हाल्नु हो नि त। हो त्यहाँ त हो पक्षधर हो भने चाहिँ मैले एउटा उदाहरण भने क्या, विश्वका कुन देशमा के छ भनेर जाने हो भने यहीँ हाम्रो छिमेकी चिनमा संसद, छिमेकी चिनमा निर्वाचनै हुँदैन, होइन?
तर मेरो भनाइ कहाँ मेरा भन्दा सुन्नुहोस् न, मैले भन्न खोजेको किनभने प्रतिसभाबाट मात्र होइन, राज्यसभाबाट पनि मान्छेहरू प्रधानमन्त्री बन्न सक्छन्।
एकछिन सुन्नु हो, कोही प्रधानमन्त्री भएको छन्, काहीँ राष्ट्रपति भएको छन्, काहीँ राष्ट्रिय सभा, काहीँ राष्ट्रपति छैनन्, काहीँ चुनावै हुँदैन।
भारतमा मनमोहन सिंह बन्नुभयो भनेर मैले भनेको, विगतको कुरा गरेको मैले।
त्यो विश्वको उदाहरण यहाँ दिनुपर्ने आवश्यकता छैन। तर यो देशको आवश्यकता के हो? कोही मान्छेले, कोही जनताबाट निर्वाचित सांसदले फेसबुकमा लेखेका आधारमा सिङ्गो राष्ट्रिय सभा एकमत भएर केही फरक
तपाईँ विरुद्ध खेद प्रस्ताव पारित भयो, पहिलोपटक संसदीय व्यवस्थामा एकजना सांसद, तपाईँ पनि सांसद हो नि प्रतिनिधि सभाको भए पनि, राष्ट्रिय सभाका सांसदहरूले एक भएर ज्ञानेन्द्र शाहीले गलत बोल्नुभयो, संसदीय व्यवस्थाको धज्जी उडाउनु भयो,
गर्नुहोस् न। यो हो म चाहिँ के कुरामा खुसी, म चाहिँ के भन्छु भने म चाहिँ खुसी केमा छु भने अहिलेसम्म यसरी सत्य कुरा बोल्ने मान्छे रहेनछ यो देशमा।
जताभावी जे पनि बोल्न पाइन्छ।
पहिलोपटक बोलियो, पहिलोपटक आदरणीय बाजे बजैहरू एक ठाउँमा उभिनुभयो। बाजे बजैलाई मेरो उच्च सम्मान छ, मेरा 10 औँला जोडी बिन्ती छ, बाजे बजैहरू घर जानुहोस्, नाति नतिना खेलाउनुहोस्, आरामसँग जिन्दगी जिउनुहोस्। तपाईँको उमेरका मान्छेहरू अन्य देशमा गएर आज तपाईँकै उमेरका मान्छे यदि राजनीति नगरेर घर बस्ने हो भने वृद्ध भत्ता खाएर बसिराखेका छन्, होइन? म तपाईँलाई उच्च सम्मान गर्छु। तर बाजे बजैहरूको हिजोको बोली सुन्दा, होइन, ती बाजे बजै होइनन्, अराजकहरूको समूह जस्तो थियो। एकजना के बोल्नुभयो एकछिन गएर तपाईँले हेर्नुहोस्।
राष्ट्रिय सभाका सांसदहरू अराजक समूह, त्यहाँ देशका गण्य मान्य प्रतिष्ठित मान्छे छन्,
मेरो मरेको बुवालाई सुन्नु न, गन्ने मान्ने कहाँ हुन्, नेताको आशीर्वाद थापेका चाकडी गरेर आएका मान्छेहरूको समूह हो।
धेरै पटक देशको नेतृत्व गरेका, आन्दोलन गरेका, क्रान्ति गरेका, योगदान दिएका, त्याग तपस्या गरेका मान्छेहरू छन् त्यहाँ, सङ्घर्ष गरेका, जेल परेका।
के हुन्छ र देशको नेतृत्व गरेर अहिले क्रान्ति गरिहाल्नु, त्याग गरे, तपस्या गरे, क्रान्ति गरे, आन्दोलन गरे, सङ्घर्ष गरे, जेल चोरेपछि जेल पर्दैन, लुटेपछि जेल पर्दैन, त्यो कौन सा ठुलो कुरा हो? बम पड्काएपछि जेल पर्दैन, हिँड्दै गरेको गाडीमा स्कुल बसमा बम हानेपछि जेल जाँदैन, शालिग भत्काएपछि जेल जाँदैन, भौतिक संरचना भत्कायो भने त अहिले पनि जेल जान्छ त। सर्टिफिकेट भनेको जेल जाने हो। र म अहिले पनि के भन्न चाहन्छु भने यसमा तपाईँलाई उच्च सम्मान छ, तर एकजना माननीयज्यूले के बोल्नु भएको छ गएर त्यसमा बहस गर्नुहोस् ऋषिजी। मेरो मरेको बुवाको नाम लिएर उनका बाउको नलीखुट्टो ल्याएर घोटेर अबिरमा लाउन भन्छ, ती मान्छेहरू वयोवृद्ध भन्न लायकका हुन्? त्यो बोल्न पाउँछ? मैले के लेखेको छु?
ए बाबा मिडियाका गल्ती होइन नि हो।
होइन, तपाईँले पनि त गल्ती गर्नुभयो नि त। प्रतिनिधि सभाको एकजना सांसदले राष्ट्रिय सभाको सांसदमाथि धेरै गम्भीर आरोप लगाउनु मिल्छ?
ए बाबा, ऋषि धमलालाई पत्रकार होइन, ऋषि धमलालाई पत्रकार हो भनेर तपाईँलाई मैले भन्दाखेरि म गलत हो? ती बालक हुन् त, वृद्ध आश्रम वृद्धहरूलाई वृद्ध हुन्, सम्मानित हजुरबा हजुरआमाहरू हो भन्दैमा त्यसमा आपत्ति मान्नुपर्ने केही विषयवस्तु छ? तर के थियो भने लुटेर खाइराखेका थिए साथीहरूले, बोलिदिने मान्छे थिएन नेपालमा। पहिलो पटक त्यो कुरा आयो र खेद प्रकट गरे। म उहाँको खेदप्रति आपत्ति जनाउँछु। र अर्को कुरा तपाईँ
ए तपाईँ आपत्ति प्रकट गर्दै हुनुहुन्छ, राष्ट्रिय सभाले सर्वसम्मत रूपमा तपाईँमाथि खेद प्रस्ताव पारित गरेको छ र ज्ञानेन्द्र शाहलाई कारवाही गर्नुपर्छ भनेको छ।
के गर्नु, केही कामै छैन, गरेर देखाउनुहोस् न त, मैले के गल्ती गरेको छ? बोल्न नपाइने हो तपाईँ, होइन? बोल्न पाउनुपर्छ भनेर ढुङ्गा हान्ने होइन। अभिव्यक्ति स्वतन्त्रता भन्ने कहाँ गयो बहस? खै ऋषि धमलाजीले बहस चलाएको
ऋषि धमलाले जति बस अरूले चलाइदिएको भए त देशमा एनएसआईजी तपाईँलाई ल्याएर बोलाउनु पनि भयो।
मसँग होइन, यही विषयमा लाउनुहोस् न। नेपालको संविधानले के भन्छ? अभिव्यक्ति स्वतन्त्रता भन्छ कि भन्दैन? तपाईँले अहिले फेसबुकमा स्ट्याटस लेखेका भरमा मैले तपाईँलाई कारवाही गर्न मिल्छ? देशको एउटा सर्वोच्च निकाय हो, त्यही भएर राष्ट्रिय सभाको महत्त्व कति रहेछ भन्ने कुरा त त्यहीँबाट थाहा भयो। त्यही भएर राष्ट्रिय सभाका अध्यक्षज्यूलाई आज मैले भनेको छु, सम्माननीय अध्यक्षज्यू, आदरणीय हजुरआमाज्यू, आदरणीय हजुरबाज्यू, तपाईँलाई मेरो पाउपरी ढोक छ, तपाईँलाई मेरो सम्मान छ, तर के गर्नुहोस् भने अब त्यहाँ हुनेवाला त केही होइन, नेताका निगाहमा काम हुने हो। कुनै बुद्धि विवेक त प्रयोग भइदिया भए विद्युत व्यापार विधेयकलाई बिजुली बेच्ने विधेयक भनेर त्यहाँ छलफल हुन्थ्यो र होइन? सामान्य कुरा। त्यो भए हुनाले अहिले के हेर्नुहोस् भने फेसबुकमा कसले के लेख्छ, कतातिर के गर्छ भनेर 3 जना 4 जना कर्मचारी खटाएर अनि अरू केही काम छैन, त्यो ल्याउँदै पारिदिँदै ताली पड्काउँदै अवस्था आवश्यकता छैन।
तर ज्ञानेन्द्रजी, राष्ट्रिय सभाका सांसदहरूलाई तपाईँले जुन किसिमको व्यवहार गर्नुभयो, जुन किसिमको शब्द प्रयोग गर्नुभयो र राष्ट्रिय सभालाई वृद्ध आश्रम भन्नुभयो, त्यहाँ 3 जना ठुल्ठुला नेता छन्, अरूको कुरा छोडिदिनुहोस्, वामदेव गौतम, कृष्णप्रसाद सिटौला, नारायण श्रेष्ठ,
मैले के व्यवहार गरेको छ जब मलाई नै ए बाबा के भयो त? चुनावहरू जनताबाट जमानत जफत बरुवा के गर्नुहुन्छ त?
उप प्रधानमन्त्री गृहमन्त्री बनिसकेका व्यक्ति हो देशको।
उहाँले जमानत जफत भयो, उहाँ चुनाव जनता कहाँ जाँदाखेरि जमानत जफत भयो। त्यही भएर एउटा आइडिया लगाएको छन् यिनीहरूले, सधैँभरि लुटिरहनका लागि एउटा सभाको निर्माण गरे, त्यसको नाम हो राष्ट्रिय सभा। चुनाव हारे पनि त्यहाँ जान पाइने, चुनाव नलडे पनि जान पाइने, जनताका आवश्यकै छैन। केही यसो गरेर केही कार्यकर्ता जम्मा गर्यो, त्यसैको भोट ल्याएर खाने, देश लुट्ने।
संसदीय व्यवस्थामा सांसदले सीमा नाङ्न मिल्दैन, अनुशासनहीन काम गर्न मिल्दैन, सभ्य शिष्ट शालीन बन्नै पर्छ।
मैले कहाँ आएको छ अनुशासनहीन काम त जस्तो होइन, अनुशासनहीन होइन। यसो गर्नु पऱ्यो ऋषिजी, यही कुरा तपाईँको कुरालाई म धन्यवाद भन्छु। यो चाहिँ राष्ट्रिय सभाका दुई चारजना सांसदलाई ल्याएर सोध्नुहोस् न, मेरो मरेको बुवाको नामले चाहिँ मेरो बुवाको नली खुट्टा घोटेर लगायो भन्न मिल्छ? जो जनताबाट जमानत जफत प्राप्त हुन्, जसको हैसियत उभिएर जनता कहाँ जाने छैन, नेताको घरमा चाकडी गरेर त्यहाँ पुग्ने हैसियत छ, तिनीहरूले कसैलाई मैले व्यक्तिगत रूपमा कसैलाई केही भनेको छ? मैले सिर्फ के भनेको वयोवृद्धहरूको समूह भयो। यो मैले मात्र होइन, आज रघुजी पन्तले पनि भन्नुभयो त, वृद्ध आश्रम चाहिँ होइन, होइन? उहाँले के भन्नुभयो? ज्येष्ठ नागरिकको समूह हो भन्नुभयो। अब के रघुजी पन्तलाई पनि भोलि कारवाही गरिहाल्ने?
त्यसो राष्ट्रिय सभाको औचित्य छैन भने तपाईँको निष्कर्ष हो।
यो देशमा न राष्ट्रिय सभाको औचित्य छ, न यो देशमा प्रदेश सभाको औचित्य छ, यो देशमा प्रतिनिधि सभाको औचित्य छ र संसदबाट प्रधानमन्त्री बन्ने व्यवस्था यो देशमा आवश्यकता छैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको आवश्यकता छ। यदि यो मेरो कुरालाई ठिक होइन भनेपछि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई खुला चुनौती मात्र होइन, तपाईँलाई च्यालेन्ज पनि हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, तपाईँ जितेर आउनुहोस्, त्यसपछि हामी यो देशको प्रधानमन्त्री बनाउँछौँ। अहिले
ज्ञानेन्द्रजी, एउटा गम्भीर प्रश्न उठाएको छ। तपाईँले राष्ट्रिय सभाका सांसदहरूलाई जसरी
सांसदहरूलाई होइन, मैले सभालाई भने हो, सांसदलाई होइन, होइन सभालाई होइन, राष्ट्रिय सभालाई मैले के भने वृद्ध आश्रम भयो, अलिकति पढिदिनुहोस्, किनकि मैले दुईवटा विधेयकहरू त्यहाँ हेरेँ, एउटा मिडिया काउन्सिल विधेयक, अर्को हेर्नुहोस् न विद्युत 2080 साल।
सांसदलाई गाली गरे होइन, राष्ट्रिय सभालाई मात्रै गाली गरे। मिडिया काउन्सिल विधेयकमा तपाईँको भनाइ के हो त? ठ्याक्कै
मेरो भनाइभन्दा पनि पहिला सुन्नुहोस् मेरो एउटा कुरा यहाँ, यो किन यस्तो कन्टेन्ट आयो भन्ने कुरा तपाईँले बुझ्न पऱ्यो क्या। 2080 साल असार 27 गतेका दिनमा विद्युत व्यापार ऐन आयो। यसो हाम्रो विद्युतीय व्यापार भनेर विद्युतीय व्यापार विधेयक आयो संसदको राष्ट्रिय सभामा। राष्ट्रिय सभाका सभामुखले पनि बिजुली व्यापार विषय भन्नुभयो, सभामुखले पनि बिजुली व्यापार विषय, प्रमुख प्रतिपक्ष दलले बिजुली व्यापार विषय, जो हिजो एमालेको जो सांसद बोल्दै हुनुहुन्थ्यो नि उहाँले पनि बोल्नु भएको थियो त्यो कुरो, के किरण सिरण अस्ति पार्टीले कारवाही गरेको थियो उहाँलाई, उहाँ पनि यो बिजुली व्यापार भन्नुभयो। त्यहाँ छलफल सुनेको मन्त्रीले पनि त्यही भन्नुभयो। अनि राष्ट्रिय सभा त देशको यत्रो उच्च निकाय भनेर हामीले सोच्ने, त्यहाँ त विधेयक पनि राम्रोसँग पढाइ नभएर पास भएपछि अनि मैले के भन्ने, यसो नगर्नुहोस् बाजे बजैहरू हो। अहिले वृद्ध अवस्थामा तपाईँहरूले मजाले घर चलाउने हो, तपाईँहरूले मजाले आराम गर्ने हो, यतिखेरको उमेर भनेको त आराम गर्ने हो। तपाईँले सिकेका जुन कुराहरू छन् आफ्ना नाति नातिलालाई सिकाएर बस्ने हो। अब यो लौरो टेकी टेकी खक्क खक्क गर्दै तपाईँ त्यहाँ आउनु, यो तपाईँको नआउनुहोस् तपाईँलाई भने हुन्छु त।
होइन, मान्छे त बुढो हुन पाउँछ नि त, तपाईँ पनि बुढो हुनुहुन्छ।
मैले बुढो भएपछि मैले त रिटायर लिएर घर बस्नुपर्छ भन्ने मेरो मान्यता हो। मेरो मरेको बुवाको नलीखुट्टो घोड्ने भन्नुभएको छ। नेपाली जनताले त्यस्तो मान्छेलाई भेटायो भने बिच बाटोमा जिब्रो थुक्छन्।
हाम्रो देशमा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ,
ज्येष्ठ नागरिकको त सम्मान गरिरहेको छु त।
उहाँलाई सम्मान गर्नु पर्दैन र?
त्यही भएर त मैले सम्मान छ ज्येष्ठ नागरिक बाजे बजैहरू घरमा बसिदिनुहोस्, मजाले नाति नातिनालाई अब आउने भविष्य निर्माण गरिदिनुहोस्, नाति नातिनालाई विभिन्न कुराहरू सुनाइदिनुहोस्। अहिले तपाईँको उमेर भनेको त्यो कसाकस गर्ने रक्षा रक्षी ताना त विधेयकमा छलफल भयो भने त रक्षा रक्षी हुन्छ नि त। दिमाग चलाउनुपर्छ, धेरै अध्ययन गर्नुपर्छ, खटिनुपर्छ, प्रतिपक्ष हुन्छ, सरकार पक्ष हुन्छ, त्यहाँ व्यापक छलफल गरिनुपर्छ।
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि मिडिया काउन्सिल विधेयक तपाईँले पढ्नु भएको थियो,
त्यो भएर घर बस्नुहोस् भन्ने। पढेको किन नपढ्नु, मैले नपढिकन मैले कुरा गर्छु।
त्यसमा के के थियो अनि तपाईँको आलोचना केमा?
मेरो मिडिया काउन्सिल विधेयकमा जस्तै कसै दर्ता गरिसकेपछि विभिन्न किसिमका तपाईँको अहिले यो चाहिँ पहिलादेखि नै, पहिला दुई तिहाईको सरकार हुँदाखेरि नै यसको विवाद भएको। अब यसमा केही करेक्सन राष्ट्रिय सभाबाट हुन्छ भन्ने मेरो आशा थियो, तर त्यहाँ सिर्फ कस्तो हुन थाल्यो भने नेताहरूलाई सोध्ने, सांसदहरूले आफूले सार्वभौम प्रयोग गर्नुभन्दा पनि नेतालाई सोध्ने, ठुल्ठुला नेताहरू को को छन् ती नेतालाई सोध्ने। स्वयं अब देशको प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई सोधेर मात्र त्यो काम गर्ने। यता अरू कोहीका पार्टीका छन्, जो पार्टीका शीर्ष छन् त्यसलाई सोध्ने, अनि सोधेर त्यसरी हाहा गरेर आयो, यसो नगरिदिनुहोस् है भने हो मैले, त्यो सामान्य कुरा हो होइन। अब यसरी गरेपछि मलाई कुनै आपत्ति छैन, मलाई कुनै आपत्ति पनि, मलाई कुनै त्यो गिल्टी फिल छैन। मैले बच्चालाई बच्चा भन्ने हो, वृद्धलाई वृद्ध भन्ने हो, वृद्धलाई सम्मान गर्नुपर्छ, बच्चालाई स्नेह माया प्रेम गर्नुपर्छ, त्यो हामीले सिकेका छौँ। हजुरबुवा भन्नु
दलीय व्यवस्थामा सांसदहरूलाई पनि पार्टीले हुइप जारी गर्छ, लगाम लगाउँछ, कति बोल्ने, के का लागि बोल्ने, कसका लागि बोल्ने, पार्टीको एउटा मापदण्ड हुन्छ। तपाईँ पार्टीको प्रमुख सचेतक पनि हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको। मेरो प्रश्न कहाँनिर भन्दा तपाईँकै पार्टीका नेता, शीर्ष नेता पशुपति शमशेर जबरा आज कति वर्ष हुनुभयो? सबभन्दा ज्येष्ठ नागरिक होइन प्रतिनिधि सभामा?
मैले सम्मान गरेको छु उहाँलाई।
उहाँ प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, उहाँले पनि चुनाव जिताए त होइन।
हो त, म अहिले पनि तपाईँलाई भन्छु त, उहाँ पशुपति वा शमशेर हुनुहुन्छ, उहाँलाई म बाजे नै भन्छु त, यसमा के आपत्ति भयो? बाजे भन्छु। मैले राष्ट्रिय सभा तपाईँहरू त्यहाँ सांसद हुनुहुन्थेन भनेर मैले नहौ सांसद भने र बाजे बजै भने आराम गर्नुहोस्। अहिले पनि हाम्रा पशुपति शमशेरजीलाई आराम गर्नुहोस् भनिरहेको हुन्छ छ नि त, सम्मान गरिराखेको छु त।
तपाईँकै पार्टीमा पनि धेरै ज्येष्ठ नागरिक छन् नि,
अहिले पनि संसदमा छन्।
उहाँहरूको पनि चित्त दुखाइ छ
स्वयं देशको प्रधानमन्त्री तपाईँको ज्येष्ठ नागरिक हुनुहुन्छ, स्वयं देशको प्रधानमन्त्री नै ज्येष्ठ नागरिक हो नि, स्वयं शेरबहादुर देउवा ज्येष्ठ नागरिक हो, प्रचण्डजी पनि ज्येष्ठ नागरिकको लाइनमा गइसक्नुभयो। उहाँहरू बाजे बजै हो नि। बाजे बजैलाई बाजे बजै भन्दा आपत्ति हुन्छ, ऋषि धमलालाई ऋषि धमला भन्दा आपत्ति हुन्छ? ए बाबा, ऋषि धमलालाई भोलि मैले ऋषि घिमिरे भने पो तपाईँलाई त्यो आपत्ति हुन्छ त। ऋषि धमलालाई त ऋषि धमला भन्दा के को आपत्ति? अनि अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्ने, जनतालाई भ्रमित पार्ने, एउटा सामाजिक सञ्जालमा लेखेको स्ट्याटसका आधारमा राष्ट्रिय सभा चलाउने हो भने कामै नगर्नुहोस्। कसले फेसबुकमा के के लेख्यो, एउटा कर्मचारी खटाउने, कामै त्यही गर्ने पारिदिने। अनि यसले पनि थाहा हुन्छ के साँच्चै वृद्ध आश्रममा रहेछ।
है। राष्ट्रिय सभाको कुरा गर्दाखेरि तत्कालीन राजा वीरेन्द्रले पनि राष्ट्रिय सभाको बारेमा प्रष्ट रूपमा भन्नुभएको थियो।
कसले के भने त्यो कुरा आफ्नो ठाउँमा छ क्या,
उहाँले आफ्ना मान्छेहरू पनि धेरै सांसद बनाएको राष्ट्रिय सभामा त
बनाउनु भयो होला, कसले गर्यो होला, कसले गरेन होला, काहीँ राष्ट्रिय सभा थियो होला, काहीँ थिएन होला, त्यो आफ्नो कुरा हो क्या।
संवैधानिक राष्ट्र संस्था हुँदाखेरि राष्ट्रिय सभामा राजाका मान्छेहरू मात्रै मनोनित हुन्थे नि, त्यो अवस्था पनि थियो नि त विगत।
अहिले नेताका मान्छे हुन्छन्, त्यतिखेर राजाका मान्छे हुन्थे, के फरक भयो त? राजाका मान्छे त्यतिखेर हुन्थे, अहिले नेताका मान्छे हुन्छन्। त्यतिखेर राजाले चाहिँ अलिकति पढे लेखेका विज्ञहरू लगेर राख्थे, अहिले नेताहरूले घरमा लगेर चाप्लुसी गरेका मान्छे राख्छन्। फरक त्यति त हो। त्यसमा के परिवर्तन गर्नुभयो त तपाईँले?
त्यसमा तपाईँ रुष्ट हुनुहुन्छ, आक्रोशित हुनुहुन्छ, राष्ट्रिय सभामाथि तपाईँ प्रहार गरिरहनु भएको छ, राष्ट्रिय सभाको उचित छैन भनिरहनु भएको छ, सांसदहरूमाथि तपाईँ खनिनु भएको छ,
म प्रहार गरेको छैन, म औचित्य त छैन, औचित्य त मैले सांसदमाथि खनेको छैन, म माथि बरु उहाँहरू खनिनु भएको छ। मैले कहिले पनि त्यहाँ
तपाईँले माफी माग्नुपर्छ भनेर माओवादीका सांसद भनिसके।
कसले माओवादीका सांसदले माफी मागेर म माफी माग्ने हो र? किन माग्नु मैले? गल्ती गरेको होइन, सबै होइन, देशको राष्ट्रको अनि देशको होइन, नेपाल सरकारले राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै मिलेर नयाँ विधेयक ल्याएर कानुन बनाएर पारित गरेर ज्ञानेन्द्र शाही माफी माग भनेर देशको राष्ट्रपतिले लालमोहर लाए पनि मैले माफी माग्दैन।
सबैले भने त, सबै सांसद, सबै पार्टीका राष्ट्रिय सभाका सांसदले भने ज्ञानेन्द्र शाहीले गल्ती गर्नु माफी माग्नुपर्छ। तपाईँ माफी माग्नु न, तपाईँले गल्ती नै गर्नु भएको छैन।
किन माग्ने? मैले गल्ती नै गरेको छैन। किन गर्ने गल्ती? ऋषि धमलालाई वृद्ध आश्रमै हो त, बुढा बुढा बाजेहरू हुनुहुन्छ, वृद्ध आश्रम भयो हजुर भने हो, त्यसमा के आपत्ति छ?
राष्ट्रिय सभा वृद्धाश्रम भन्दैन नि गल्ती गरेको छैन भने। राष्ट्रिय प्रजातन्त्र पार्टी आज जुन अवस्थामा छ, संसदमा न भाले न पोथी, कतातिर छ राष्ट्रिय प्रजातन्त्र पार्टी मलाई बताउनुहोस् त।
बालाश्रम भन्नु संसदमा सबभन्दा बढी आवाज उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नभाले नपोथी भन्नुहुन्छ भने कि त तपाईँको कि त किन अडान छ त?
कुनै अडान छ, कुनै नीति छ? प्रमुख प्रतिपक्ष माओवादी छ, अर्को पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी छ।
प्रमुख प्रतिपक्ष हामी छौँ प्रमुख, अनि हामी पनि प्रतिपक्ष छौँ त।
आज तपाईँहरूको गतिविधि, तपाईँहरूको एजेन्डा बहसको विषय भएको छ।
हेर्नु हेर्नु ऋषिजी, होइन होइन एकछिन एकछिन ऋषिजी, संसदको रेकर्ड गरेर हेर्नुहोस् एकछिन।
ज्ञानेन्द्रजी सत्य कुरा बोल्नु छ, तपाईँ प्रमुख सचेतक हो, पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको एजेन्डा उठाएको छ।
नै 18 गतेबाट संसद चल्यो, सबभन्दा बढी जनताका आवाज उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। मैले उठाएको छु,
आज देशमा महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, कुशासन छ, डेलिभरी छैन।
उठाइरहेको छु, भ्रष्टाचारको कुरा उठाएको छु, कुशासनको कुरा उठाएको छु। देखा, अनि तपाईँलाई भनिदिउँ, अस्ति दुईवटा संसद बनाऊ, दुईवटा प्रहरी बनाऊ, दुईवटा अदालतका न्यायाधीश बनाऊ, यो देशमा कुशासन भयो भनेर संसदमा सबभन्दा बढी बोल्ने राप्रपाको म प्रमुख सचेतक होइन। आज मात्र नेपाल प्रहरीको एमपिएस जसले गर्दा नेपाल प्रहरीलाई, नेपाल प्रहरीको एउटा ब्याचलाई अन्याय भएको छ, यस्तो नगर, यो कानुन र संविधानका विपरीतमा हुन्छ भने उठाउने मान्छे पनि मै हो, राप्रपाकै मान्छे हो। हिजो नागरिकता विधेयकमाथि वंशजका आधारमा दिएको नागरिकतालाई, होइन, वंशजमा आधारमा दिएको नागरिकतालाई क्यान्सल गर्न पाइँदैन, किनकि जसका पुर्खाले यो देश आर्जे आज उनीहरूलाई विदेशी बनाउन पाइँदैन भन्ने मान्छे म ज्ञानेन्द्र शाही, राप्रपाको दलको प्रमुख सचेतक र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता। अझ सुन्नुहोस्, अनि अर्को अस्ति जसरी तपाईँको सर्लाहीका जुन दलित युवाहरूमाथि भारतको मुम्बईमा गएर पक्राउ गरियो, यो पक्राउ गर्दाखेरि संसदमा आवाज उठाउनुभयो, संसदमा आवाज उठाउन सभामुखले नदिएका कारणले यो गर्न पाइँदैन भन्ने उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो।
तपाईँहरू कहिले विपक्ष गठबन्धन हुनुहुन्छ प्रचण्डसँग?
अनि अब प्रचण्ड आए प्रचण्ड,
कहिले तपाईँहरू केपी शर्मा ओलीसँग हुनुहुन्छ? त्यस कारणले मैले भालेर पोथी भनेको क्या, एउटा अडान त हुनु पर्यो नि त।
अनि यति होइन, यो ऋषि धमलाजीले यसो गरौँ,
ठ्याक्क भन्नुहोस् न, राजनीतिमा तपाईँलाई थाहा छ नीतिगत रूपमा तपाईँको पार्टीको नीति आज प्रचण्डसँग मिल्ने हो कि गणतन्त्रवादी नेता हो प्रचण्ड?
ठिक छ, ल हजुर बोल्नु न, अनि एकछिन अब तपाईँ बोल्नु न, म तपाईँको सबै बोल्नु, ल ठिक छ, ठिकै छ, तपाईँ बोल्नु न, तपाईँ बोल्नु न, तपाईँ बोल्नु, म जवाब दिउँला।
तपाईँहरू विपक्ष गठबन्धन गएको हो कि होइन? बैठकमा सहभागी भएको हो कि होइन? प्रचण्डसँग तपाईँको सहकार्य छैन?
एकछिन मेरो कुरा सुन्नु न,
विपक्ष गठबन्धनको बैठकमा तपाईँ जानुभएको छैन?
हामी कस्तो मान्छे हो तपाईँ त, मेरो कुरा सुन्नुहोस् न, सुन्ने कोसिस गर्नु, यदि आउँदैन भने अर्काले बोलेको कुरा सुन्ने कोसिस गर्नुहोस्, सुन्नुहोस् न, पहिला सुन्नुहोस् न।
होइन, हस्ताक्षर गरे होइन विपक्ष गठबन्धनले।
हामी विगत झन्डै झन्डै यो 2 वर्षको संसदमा झन्डै 1 महिना बाहेक, झन्डै 40 दिन बाहेक, 40 दिन बाहेक झन्डै 23 महिना, झन्डै 22.5 महिना, यस दुई वर्षमध्ये 22.5 महिना एउटा मात्रै प्रतिपक्षमा भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अब कोही हिजो सरकारमा त्यो फर्केर प्रतिपक्षमा आउँछ नि त, हाम्रो के दोष? अब हिजो एमाले सरकारमा थिएन, प्रतिपक्षमै बसिरहेको थियो, हामी प्रतिपक्षमै थियौँ, ऊ सरकारमा गयो। हिजो काङ्ग्रेस प्रतिपक्षमा थियो, हामीसँगै थियो, अहिले सरकारमा गयो। अब पहिला माओवादी सरकारमा थियो, बसरी हङ्गामा मचाएको थियो, अब अहिले ऊ चाहिँ आछ्यु खायो बाछ्यु खायो भएर यता आएर बस्यो। अब भोलि हामी बरु प्रतिपक्षका प्रतिपक्षमा भालेर पोथी भनेको काङ्ग्रेस एमाले माओवादीलाई भन्न मिल्छ तपाईँले। अब भोलि अहिले तपाईँको यो टेलिभिजनको सेट यहीँनिर छ, अब आज म अतिथि आएँ, भोलि अर्को कोही अतिथि आउँछ, पर्सि अर्को कोही अतिथि आउँछ, अनि तपाईँलाई ऋषि धमलालाई, ए ऋषि धमलाजी तपाईँ त भाले पोथी हो, हिजो ज्ञानेन्द्र शाहीसँग यही कुर्सीमा, आज अर्कोसँग आउनुभयो यही कुर्सीमा, तपाईँ आएको होइन नि त, यो कुर्सी त बदलिरहन्छ नि, त्यो कुर्सी त ऋषि धमलाकै हो नि त, होइन?
तपाईँले भन्नुभयो हामी प्रतिपक्ष भन्नुभयो,
अध्ययन के हो? हामी 22 महिनादेखि अहिलेसम्मको र अहिलेसम्मका संसदमा रहेका दलहरूमध्ये नेमकिपा बाहेक यो संसदमा अहिले रहेका दलहरूमध्ये राष्ट्रिय दलमा सबभन्दा बढी, नेमकिपा राष्ट्रिय दल होइन, राष्ट्रिय दलमा सबभन्दा बढी प्रतिपक्षमा बस्ने राप्रपालाई पनि भन्छ।
प्रचण्ड र राजनैतिक दलले हस्ताक्षर गरेर बालुवाटारमा गएर प्रधानमन्त्रीलाई आग्रह गरे होइन?
अहिले कस्तो कुरा अरे, हामी प्रतिपक्षमा छौँ, आज माओवादी छ, भोलि काङ्ग्रेस आए पनि प्रतिपक्षमा सँगै हुन्छौँ भन्छौँ।
सँगै हुनुहुन्छ तपाईँ त्यसो भए माओवादीसँग आजको दिनमा?
त्यो प्रतिपक्षको बेन्चमा हामी बसेका छौँ, उनीहरू आएर बसिरहेका छन्, उता जाऊ भन्नु त।
त्यसो प्रचण्ड र तपाईँहरूको बिचमा सहकार्य हुन्छ त?
प्रतिपक्षले खेल्ने भूमिका हाम्रो एउटा, प्रतिपक्षले खेल्ने भूमिका हामीले खेलिराखेका छौँ, उनीहरूले आफ्नो पार्टीबाट खेलिराख्नु भएको छ, हामीले हाम्रो पार्टीबाट। अब भोलि माओवादी उता सरकारमा गयो भने फेरि एमाले आउँछ, एमाले पनि प्रतिपक्षमा बसिरहेको हुन्छ, हामी पनि त्यहीँ छौँ। हो बरु एमाले काङ्ग्रेस माओवादीलाई कहिले भाले कहिले पोथी भन्न मिल्यो,
त्यसो भए अब तपाईँहरू ठ्याक्क भन्नुहोस् है, जनताको एजेन्डामै कुरा गरौँ। जस्तो अहिले विधेयकहरू धमाधम आइरहेछ, अनि 6वटा अध्यादेशको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भनाइ के हो?
हामी अध्ययन गर्दै बोलिरहेछौँ त।
ठ्याक्कै
अध्यादेशहरू अहिले आवश्यकता छैन, विधान बनाएर ल्याउनुपर्छ। दुई तिहाईको उहाँहरूको सरकार छ, संसद जीवित छ, संसद मृत घोषणा भएको छैन। कुनै पनि विधिक ऐन कानुन बन्ने भनेको संसदबाट हो, अध्यादेशबाट होइन। अध्यादेश र प्रामादेशले देश चलाउन पाइँदैन भन्ने।
त्यसो छवटै अध्यादेशमा विपक्षमा जान्छ राष्ट्रिय प्रजातन्त्र पार्टी, भूमि सम्बन्धी अध्यादेश पनि चाहिँदैन।
हामी मतदानै गर्छौँ विपक्षमा, हामी जान्छौँ विपक्षमा मतदान गर्छौँ, कोही आवश्यकै छैन। भूमि सुधार त के हो भने पहिला ललिता निवास खाए यिनीहरूले, बालुवाटार खाए, ओम्नी खाए, गिरिबन्धु खाए, होइन, ठुल्ठुला नेताले खान पाएको थिए। अब यो भूमि सुधार ऐन बनाएर गाउँ गाउँका कार्यकर्तालाई खुवाउने। जस्तो अहिले हेर्नु न, 73वटा कसलाई बाँडेका छन्? काङ्ग्रेसलाई। काङ्ग्रेसका कस्ता कार्यकर्ता? भूमि सम्बन्धीको भूज्ञान नभएका अराजकवादीहरूका समूहहरू। अब भूमि सुधार सम्बन्धी ज्ञान हुनका लागि त आर्किटेक्ट पढेको, अर्थात् तपाईँको भौगोलिक ज्ञान भएको, भूगोलशास्त्र पढेको इन्जिनियर चाहिएला नि त त्यहाँ। अब ल भन्नुहोस्, यी पार्टीका जिल्ला कमिटीका कार्यकर्तालाई ल्याएर यिनले जिम्मा दिएका छन्, तिनलाई भूगोलको के थाहा छ? तिनलाई बरु के थाहा छ भने अब यो भूमि ऐन भने के हो भने पहिला ठुला नेता मिलेर बालुवाटार खाए, गिरिबन्धु खाए, होइन, भुटानी खाए, टिकापुरको जग्गा खाए, होइन। अब चाहिँ आफ्ना गाउँका सानसाना झोले कार्यकर्तालाई पनि तिम्रा जिल्लामा भएको सरकारी जमिन हडेपेर खाऊ भनेर बनाएको ऐन हो।
तर विपक्षी गठबन्धनले यो अध्यादेश असफल बनाउन सक्छ? त्यो तागत छ?
अब हामी बहुमत छैन, जनताले हामीलाई बहुमत दिनुभएको छैन। अब उपेन्द्र यादवको भरोसा छ, उपेन्द्र यादव र माधव नेपालको भरोसा छ। अब उपेन्द्र यादव र माधव नेपालले के गर्नुहुन्छ? सत्ता र पदमा लोभिएर र्याल काट्नुहुन्छ कि यस्तो अराजक गतिविधि, यस्तो असंवैधानिक गतिविधिका विरुद्धमा जानुहुन्छ कि सत्ता र कुर्सीका लागि र्याल काट्नुहुन्छ, त्यो हेर्न बाँकी छ।
त्यस भए अब ऐन कानुनको कुरा गर्दाखेरि विधेयक बनाउनु पर्छ, अध्यादेश होइन भने तपाईँहरूको मापदण्ड हो।
हो त, गर्नुपर्छ हो त, भनाइएन नि।
बनायो, अहिले अध्यादेश पारित भयो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? पारित भयो, आज प्रधानमन्त्रीले भन्नुभएको छ अध्यादेश पारित हुन्छ भनेर।
अब यो जनतालाई हामीले यो अध्याय, अब दुई तिहाईको उहाँहरूको सरकार छ, त्यो दममा उहाँले बोल्नु भयो होला, तर एक दिन मरेर जानुपर्छ। मरेर जाँदाखेरि केही काम लाग्दैन, यो दुई तिहाई पनि काम लाग्दैन, धन पनि काम लाग्दैन, सम्पत्ति पनि काम लाग्दैन। हिजो नाङ्गै आएको भोलि नाङ्गै जानुपर्छ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यू, अहङ्कारले बिगार्छ। हिजो प्रभु शाहमाथि जुन तपाईँले बेइज्जती गर्नुभयो नि, त्यो नेपालको संवैधानिक इतिहासको सबभन्दा अराजकताका रूपमा दर्ता हुन्छ। त्यहाँ तपाईँ त्यो कुर्सीमा बस्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ, तपाईँको परिवारले, तपाईँको बुवाले, तपाईँको आमाले, तपाईँका इष्टमित्र नातागोताले तपाईँ त्यो कुर्सीमा बसाले होइन। तपाईँ जुन सुविधा लिनुहुन्छ नि, अगाडि पछाडि गाडी, मन्त्री क्वार्टर, सिंह दरबार, बालुवाटारको निवास, नेपाली जनताबाट कर तिरेर देशको प्रधानमन्त्री भएपछि जनताका मुद्दालाई जवाफ दिनका लागि, जनताको काम गर्नका लागि जनताले त्यहाँ पुर्याएका हुन्। तपाईँ नेकपा एमालेको अध्यक्षका हैसियतले बोले होइन, तपाईँलाई देशको प्रधानमन्त्रीका हैसियतले नेपालको संविधान, नेपालको संसदको नियमावली 2069 को नियम अनुसार तपाईँलाई प्रश्न गर्न पाउने सांसदको अधिकारमाथि जुन दुई तिहाईको दम्मका साथ जुन अराजकता तपाईँले प्रकाश गर्नुभएको छ, त्यो तपाईँलाई र तपाईँले भोलि कालखण्डमा एउटा इतिहासको कालो दिनका रूपमा दर्ज भएको छ। यो कुरा तपाईँले बुझ्नुपर्छ। अहङ्कार र अहङ्कारले गर्दा रावणको अहङ्कारले गर्दा लङ्कामा कसको विनाश भयो?
तर आज दागमा पुगेर प्रधानमन्त्री के भन्नु भन्दाखेरि प्रचण्डको दरबारसँग कनेक्सन छ, पूर्व राजा ज्ञानेन्द्र शाहसँग संवाद भइरहेछ भनेर उहाँले खुलासा गर्नुभयो।
रावणको, सुन्नुहोस् एकछिन, यहाँ सुन्नु एकछिन एकछिन एकछिन, के छ त? अब के आपत्ति भयो त? राजासँग संवाद हुनु त खुसीको कुरा हो। बिर्सिनु भयो प्रधानमन्त्रीज्यू, राजा त्यही वीरेन्द्र सरकारको, त्यो युवराज ज्ञानेन्द्र सरकारको पाउमा दाम चढाएर गृहमन्त्री खाएको बिर्सियो, पाउमा दाम चढाएर तपाईँको सांसद भएको बिर्सियो। भए त श्री 5को सरकार की जय हो भनेर हिजो केपी शर्मा ओलीले गृहमन्त्री खानुभयो होइन, बरु प्रचण्डले खाएको छैन अहिलेसम्म उसलाई भने प्रचण्ड मिल्न जान्छन् त के को आपत्ति? राजाले बनाएको देशको तपाईँ प्रधानमन्त्री हो र यही
त्यस भए माओवादी राजावादीको बिच एकता हुनसक्छ, सहकार्य हुनसक्छ, त्यो सम्भावना छ।
ए बाबा, यो देशमा भोलि के छ भने यो देशको हितका लागि यदि कोही मान्छे आउँछ भने भोलि ऋषि धमलाले नै यो देशको हितमा यो व्यवस्था भएन, यसमा सुधार गर्नु पर्यो, मुलुकलाई यसले निकास दिएन, हामी एकजुट हुनुपर्छ भनेर तपाईँ आउनुभयो भने मैले ढोका बन्द गर्न मिल्छ? मिल्दैन। हामी कहाँ के छ, अतिथि देव भव भन्छ, भनेको पाहुनालाई स्वागत गर्ने परम्परा हो। र प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, हेर्नुहोस्, अराजकता, उदण्डता र दम र घमण्डले संसारको सबभन्दा अहिलेसम्मको विज्ञ कसको?
रावणको त विनाश भयो भने तपाईँ कोही पनि होइन। यो धेरै यस्तो नदेखाउनुहोस्।
तर उहाँसँग दुइटै शक्तिशाली प्रधानमन्त्री हो, जनताको समर्थन छ, काङ्ग्रेसको समर्थन छ।
के हुन्छ भोलि काङ्ग्रेसले छुस्स गऱ्यो भने बाबा हो गरेर फेरि हामी कहाँ ढोका ढोकर्न आयो, अस्ति ढोकर्न आएको होइन, फेरि आउनुपर्छ। त्यो दम्ब नगर्नु, आफ्नो सत्ता चलाउनुहोस्, नीति अनुसार जानुहोस्, नियम अनुसार जानुहोस्।
अब तपाईँहरू एमालेसँग सहकार्य नगरे त्यसो कुरा मिल्दैन। अब द्वन्द्व र विवाद मतभेदमा गइसक्यो, एमालेसँग तपाईँहरूको झगडा छताछुल्लो भएर बाहिर आइसक्यो।
अहिले हामीले त्यो आवश्यकतै ठानेन, अहिले हामीले आवश्यकतै ठानेको छैन।
आगामी निर्वाचनमा मिसन 84मा
मिसन 84मा एक्लै लड्छ राप्रपा, त्यो होइन, हामीले अहिले गठबन्धन गर्ने सोचै बनाएका छैनौँ।
एमालेसँग मिल्दैन, गठबन्धन गर्दैन।
त्यो भोलिको विषयवस्तु के हुन्छ, तर हामीले सोच बनाएको छैनौँ अहिले।
तर एमालेकै कारणले तपाईँको पार्टी अध्यक्षले चुनाव जितेको राजेन्द्र निगदेलले झापाबाट, त्यो कुरा त मान्नुहुन्छ नि त।
त्यो त केपी ओलीले पनि जिते होला नि, होइन र?
एउटा भाष्य खडा भएको छ, अब पहिलाको ज्ञानेन्द्र शाही होइन, सडकमा बोलेको ज्ञानेन्द्र शाही होइन, अहिले सांसदमा बोल्ने ज्ञानेन्द्र शाही हो।
हो त, म हो त
उसले शब्द बोल्दाखेरि, चयन गर्दाखेरि दुर्गा प्रसाईको रूपमा, रवि लामिछानेको रूपमै फेरि पनि आफू पनि त्यही भूमिकामा आउने कि भिन्दै फरक भूमिकामा फरक शैलीमा ज्ञानेन्द्र शाहीलाई जनताले देख्न पाउँछ?
के बोल्यो भने दुर्गा प्रसाई र रवि लामिछानेले देश र जनताको हितमा काम गरेका छन्, मेरो साथ र समर्थन हुन्छ, के आपत्ति भयो? म के अब केपी ओली जस्तै, गगन थापाजी जस्तै ढुलमुल ढुलमुल हुनुपर्ने हो तपाईँको भाष्य प्रयोग?
त्यसो भए तपाईँ दुर्गा प्रसाईसँग मिल्दै हुनुहुन्छ हो ठ्याक्कै
होइन होइन, भोलि ऋषि धमलाले पनि काम गर्यो भने राष्ट्रको नाममा मैले समर्थन गर्ने कि नगर्ने? तपाईँ म आग्रह कुरा गर्छु, तपाईँले बाख्रा कुरा नगर्नुहोस् कि, पहिला सुन्नुहोस् एकछिन धैर्यताका साथ। तपाईँले भन्नुभयो नि म के हुनुपर्ने हो, म जो छु त्यही हुने हो, म जे हुँ त्यही हुने हो।
होइन? अलिक गम्भीर हुने कि हल्का फुल्का कुरा नगर्ने कि
म गम्भीर त छु नि। जनताको आवाज संसदमा उठाएर सरकारलाई खबरदारी गर्दाखेरि यहाँभन्दा गर्ने के बोल्ने भाषा के भने मैले कहाँनिर गाली गलौज गरेको छु मैले?
बोल्दाखेरि भाषा प्रयोग गर्दाखेरि गाली गलौज गर्दाखेरि नेताहरूसँग तपाईँको द्वन्द्व विवाद झगडा हुँदाखेरि
कहिले द्वन्द्व? संसदमा प्रतिपक्ष हो, म आफ्ना माग धर्म, यदि मैले संसदको मर्यादा विपरीत कुनै कुनै कुरा संसदमा उठाएँ भने प्रतिनिधि सभाको नियमावलीले मैले बोलेका कुरा त संसदको रेकर्डबाट हटाउने त कानुन छ नि त। खै त अहिलेसम्म मेरो एउटा अभिव्यक्ति पनि हटाएको छैन संसदमा बोलेको।
त्यसमा ज्ञानेन्द्र शाही उदण्ड होइन।
ल यदि बहस गर्ने भने क्षमता छ भने प्रधानमन्त्री आउन त बहस गर खुलम खुला सक्छौ? उदण्ड तिमीहरू हौ। केपी ओलीलाई प्रधानमन्त्रीलाई उदण्ड भन्ने कि नभन्ने तपाईँ?
तर एमालेका नेताहरूको भनाइ के छ, ज्ञानेन्द्र शाही भनेको उदण्ड जे पनि बोल्दैन, अराजक हो।
होइन एकछिन, केही गर्नु पर्दैन। भोलि एमालेलाई अलिकति साथ दिने भने ज्ञानेन्द्र शाही जस्तो हिरो कोही छैन भनिहाल्छन्। यिनीहरू के हुन् भने चेपाराहरू हुन्, छेपाराको भर हुँदैन, पोखरामा पानी पर्नेको भर हुँदैन, यी छेपारा प्रवृत्तिका नेताको भर हुँदैन। हो, त्यो भएर अर्को एउटा कुरो तपाईँलाई म भन्छु, उदण्ड तपाईँ प्रधानमन्त्रीलाई उदण्ड देख्नुहुन्छ कि नै? अराजक देख्नुहुन्छ कि नै? होइन, म सोधेँ, देख्नुहुन्छ कि नै? कि सत्ताको गुलाम गर्नुभएको छ तपाईँले?
म त जनताको मान्छे, जहिले पनि जनताको पक्षमा बोल्छु,
बताउनुहोस् न। जनताको मान्छे हो भने छातीमा हात राखेर भन्नु न, प्रधानमन्त्री अराजक उदण्ड हुन् कि होइनन्?
तपाईँको भाषा म प्रयोग गर्दिनँ नि त।
संसदको नियमावली 2079ले प्रधानमन्त्रीसँग प्रश्नोत्तर भन्ने एउटा कार्यक्रम हामीले संसदको नियमावली नै 2/3 बहुमतका साथ संसदबाट पास गरेर कानुन बनेको छ। त्यसले के भन्छ, प्रधानमन्त्रीले प्रश्नोत्तर सांसदले गर्ने हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले चाहिँ त्यसको जवाब दिने। तर हिजो प्रधानमन्त्रीले के भन्नु, म जवाब दिन्न भन्नुभयो। यो संविधानभन्दा ठुलो केपी शर्मा ओली हो। उनलाई उदण्ड भन्न सक्ने हिम्मत तपाईँहरूसँग छ, दम छ तपाईँहरूको।
म त ज्ञानेन्द्र शाही पनि उदण्ड भन्छु, सबैलाई भन्छु, म
मलाई भन्नुहुन्छ नि, सक्नुहुन्छ। मैले जनताका हितमा बोलिरहेको छु, तपाईँले बोल्न सक्नुहुन्छ। जसले देशको संविधान मिचेको छ, जसले देशको संसदको नियमावली मिचेको छ, तिनलाई उदण्ड भन्न सक्ने हिम्मत जुन दिन तपाईँहरू मिडियाहरूले बोल्न सक्नुहुन्न त्यो दिनदेखि तपाईँहरू,
सबैको छ। गल्ती गर्ने हामी सबैलाई बाँकी राख्दैन, कसैलाई पनि। सुन्नुहोस्, होइन ज्ञानेन्द्रजी, अब मिडियाको बारेमा तपाईँले मलाई भन्नु पर्दैन, को स्वतन्त्र छन् को छैनन्,
मैले त भन्न पर्दैन, म मेरो उमेर बराबर तपाईँले मिडियामा काम गर्नुभएको छ, यसमा मेरो सम्मान छ ऋषिजी, होइन?
त्यसैले मिडियामाथि सम्मान गर्न पनि सिक्नुहोस्।
हो, त्यही भएर उदण्डलाई उदण्ड भनिदिनुहोस् मिडियाले। मिडियाले स्वतन्त्र किन? प्रधानमन्त्रीले त हिजो त्यो प्रमाणै भयो त, संसदको नियमावली छ, नियमावलीमा प्रश्नोत्तर गर्न पाइन्छ। प्रश्नोत्तर सोधेको प्रश्नको जवाब प्रधानमन्त्रीले अनिवार्य रूपमा दिनुपर्ने छ भनेर संसदको नियमावलीमा पास गरेको छ।
त्यसमा ज्ञानजी,
तर प्रधानमन्त्री भन्ने
तपाईँहरू मिसन 84मा दुर्गा प्रसाई रविजीहरूको बिचमा सहकार्य हुन्छ?
मेरो चाहिँ अहिले के छ भने, जो जो राष्ट्रवादका लागि लाग्दछौ, जो जो यो देशको हितमा काम गर्नुहुन्छ, चाहे त्यो समूह होस्, चाहे त्यो पार्टी होस्, चाहे त्यो पत्रकार हुन्, अब राष्ट्रवादीहरू एकजुट हुनु सिवायको अर्को विकल्प छैन, होइन? त्यो भएको हुनाले एकजुट बनेरै अब जानुपर्छ। यदि तपाईँको यिनीहरूलाई हराउनु, फेरि 84 84 गरेर मात्र बस्नु आवश्यक छैन। किन आवश्यक छैन भने यही संसदीय व्यवस्थामा हामी चुनावमा गयौँ भने हामी त सांसद हौँला, दुई चारजना मान्छे मन्त्री होलान्, कोही प्रधानमन्त्री होला, तर यो देशको स्वास्थ्य, शिक्षा, रोजगार, देशको विकास जहाँको त्यहीँ हुन्छ।
झन् विकासभन्दा पनि झन् विनाश हुन्छ। त्यही भएर व्यवस्था परिवर्तनमा लाग्नुपर्छ। के के गर्नुपर्छ? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ। बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन ओमकार राष्ट्र चाहिन्छ। प्रदेश सभा खारेज गर्न पर्छ र राजा र राष्ट्रपतिको बारेमा जनमत सङ्ग्रहमा गएर यसलाई टुङ्ग्याउनुपर्छ।
Thank you so much ज्ञानेन्द्रजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
धेरै धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।